आज हामी केवलपुर जाँदैछौँ। केवलपुर भनेको चाहिँ धादिङमा हो। त्यो चाहिँ मेरो पुर्ख्यौली हो। म चाहिँ कहिले पनि गएको छैन, यत्रो वर्ष भयो, फर्स्ट टाइम जाँदैछु। अनि मेरो छोराछोरीलाई पनि फर्स्ट टाइमै लिएर जाँदैछु। मेरो पापाको गाउँ हो त्यो चाहिँ। बाबु, हामी कहाँ जाँदै रे बाबु?
खै।
केवलपुर। केवलपुर भने कहाँ हो रे?
थाहा छैन।
धादिङ हो।
हो।
अनि के हो रे?
थाहा छैन।
पापाको गाउँ हो।
हो।
यता हेर, म यही हालिदिनेवाला छु। हुन्छ। तपाईँहरू त आइपुग्नु भएको छैन त। Hello, hello, good morning, good morning. Hello,
नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते। हेलो हुन्छ, त्यो मम्मीलाई यता कुनातिर राखिदिनु। हेलो।
मम्मीलाई अगाडि राखे हुन्छ।
हेलो।
मम्मीलाई अगाडि राखे हुन्छ के?
मम्मी अगाडि बस्नु होला। ल। Okay, on the way to Kevalpur.
शुभ यात्रा।
On the way to Kevalpur. भाउजू।
हाम्रो कहाँको यात्रा?
On the way to Kevalpur. ल, ल, किड्स, केवलपुर।
केवलपुर। खै देखेन।
ऊ अनुहारै देखाउनु।
होइन, यता रोकेको।
मम्मी।
ल, आज भाउजूको पनि।
ल, mummy on the way to कहाँ रे हामी? ममु कहाँ? केवलपुर। ल।
मम्मीको घर।
हजुर। मेरो त फर्स्ट टाइम।
पुर्खाको थलो। आज म कस्तो
हाम्रो सेकेन्ड टाइम हो, युरी।
पुर्खाको थलोमा गएर सम्पत्ति
तर हाम्रो त सेकेन्ड हो, तर जमानाको सेकेन्ड।
है? हाम्रो, मेरो त थर्ड।
थर्ड हो। अब मलाई लान्छु लान्छु भनेर उही बेला फोन गरेर त्यसै
गीत दिदी अगाडि, नुन दिदी अगाडि, एकजना अगाडि।
होइन, पुगिहाल्छ नि, होइन?
पुया सञ्जीवसँग। ल, रजी पछाडि जाऊ, पछाडि जाऊ।
म झन् रजितालाई ठाउँ राखेको दिदीसँग जाउँला भनेर।
मनी एक्लै त बहिनी।
Because
ल, अब हामी सबैजना जम्मा भयौँ। हामी दिदीबहिनीहरू, मम्मी, छोराछोरी, अब सबैजना चाहिँ हाम्रो सुवेदीको पुर्ख्यौली थलो जान लागेको। यो चाहिँ धादिङको केवलपुर। त्यहाँ चाहिँ अब हामी गएको मध्ये सायद म र मेरो केटाकेटी चाहिँ एकचोटि नि गएको छैन। त्यो बाहेक अरूहरू चाहिँ एकचोटि केटाकेटी हुँदा चाहिँ दिदीहरू जानुभएको छ।
होइन, दोस्रो चोटि, तेस्रो चोटि हो यो।
ए ल, रीति दिदी तेस्रो चोटि रे, तेस्रो चोटि। रमाइलो छ ठाउँ, जे भए नि।
सीतापाइला शुभेच्छा हस्पिटलबाट।
हामी चाहिँ सीतापाइलाबाट अगाडि बढ्दैछौँ। अब यो चाहिँ यो रामकोटको बाटोबाट जाने हो। ठाउँ चाहिँ पहिला चाहिँ 4-5 घन्टा गाडीबाट ओर्लिएर जानु पर्थ्यो रे। अब अहिले चाहिँ म्याक्सिमम् 10 मिनट हिँड्ने हो रे। हाम्रो खेतकै नजिकैबाट बाटो गएको छ रे। Let's see, excited to see.
घरसम्म नै जान्छ, अलिकति हिँड्दा पुग्छ।
ए, घरसम्मै जान्छ अरे। ल, अब 5 मिनट जति हिँड्यो भने हुन्छ अरे।
5 मिनट नै पर्दैन।
ए, ल, ठिक छ भनेपछि रमाइलो हुने भयो। ए, म बाटो देखाउँदै देखाउँदै जान्छु।
खानु सुतेको सुतै त्यही पनि आमाले यति पठाइदिनु भयो रहेछ र।
हेलो, कता हो?
घुम्न जान लागेको।
ए।
पुरानो थलो।
थलो।
पुर्खाको थलो।
तपाईँहरू कोही जन्मे हो त त्यहाँ? होइन है?
होइन नि, मेरो बुवा जन्मे त होइन नि। 13 वर्षमा।
बा पनि होइन र त्यहाँ जन्मे?
13 वर्षमा काठमाडौँ आएको।
होइन, बा त 13 वर्षमा।
13 वर्ष हुँदा काठमाडौँ आएको।
ल।
बद्रीनारायण धाम।
योभन्दा पनि उता साइड चाहिँ राम्रो देखिरहेको छ कि।
कहाँ पुग्यो?
अब हामी पुग्न पुग्न लाग्यो होला सायद।
केटी हो, कहाँ पुग्यो त?
Epstein's Island.
यो मास्क लाउने केटी को हो?
अब त आइपुग्न पुग्न लाग्यो है भाउजू?
म अन्डर कभर छु।
बसेको थियौँ नि है हामी चौतारीमा, बदाम खाएको, सुन्तला खाएको, पहिलोचोटि।
बदाम खाएको, सुन्तला छोडाको।
पर्पल कलरको रहेछ क्या बेगम।
बदाम खाएको, सुन्तला छोडाको, के छ खबर पुराना जरा। आमामा मकै।
ओइ, उता हेर, बादल पारीको देशमा रे।
आहा, क्या राम्रो साइड सिन हेर है, भ्यू।
म त केही देखिरहेको
आहा, हेर को कति राम्रो।
के भन्नेको यो 7 रुपियाँ त्यसो भए
घर थियो, अब अहिले।
कहाँ?
सघाउँदो रहेछ।
भिमसेन थान मन्दिर, I love Bhimsen थान भन्ने थियो।
कहाँको नानी? कहाँ रे? ठाउँको नाम भन्नु त।
कहाँ?
यो ठाउँको नाम भन्नु त। केवलपुर। सुवेदीको थलो। रिद्धि, आमामा, मेरो फुपूहरू खुसी भएर त।
हामी आफ्नो बाजेको थलो जन्मस्थानमा आउँदाखेरि को चाहिँ खुसी नहोला?
है?
हो नि, त्यही माथि तेस्रोचोटि आइँदैछ।
ल।
हेर आलु।
यत्रो जिन्दगीमा तेस्रो चोटि।
ए, आलु।
त्यहाँ हेर न।
फापर फापर त्यो रातो बोट चाहिँ।
वाउ।
फोटो पनि जाओस् न, युवराज, फोटो पनि खिच न।
ल फोटो सानवी बरालले।
खिच न यहाँ।
होइन।
फोटो पनि खिचौँ न।
नानी खिच त।
यहाँ मेरो राम्रो क्वालिटी नै छ।
क्वालिटी।
राम्रो आएछ न? एकदम भारी बोकेको आयो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मेसन पनि हुँदैछ। यो के हो त रातो? नयाँ नयाँ कुरा देखिँदैछ।
यता आइस न, यता, यता।
नानीलाई राम्रो देखाएछ हौ। ल।
यो राम्रो।
यहाँ आऊ सानो। केवलपुर। पहिला पहिला केवलपुर, केवलपुर भनेर बाआमा आउनुहुन्थ्यो है। हेऱ्यो, ऊ केवलपुर भन्यो। यस्तो छ केवलपुर। खै कुचोको बोट? ए ऊ कुचोको बोट।
कुचोको बोट। यो चाहिँ
पर्दैन कि आइस न, म सानवीलाई खिच्न आउला अहिले।
वाउ, कस्तो राम्रो ठाउँ।
है?
हेर्न, मैले कस्तो राम्रो फोटो खिचेको अलिक भएन है।
त्यो फोकस भएन।
ए हेर।
नउफ्र न। अब कहाँ के उफ्रे त यसरी।
त मामु।
यस्तो राम्रो भ्यू।
रहेका छ।
कहाँ रुवा छ?
छ।
गइसकेपछि हाम्रो गोकर्ण दाईको चाहिँ घर जाने बाटो भयो होइन। त्यसरी गएपछि अनि यो चाहिँ माथि सबको चाहिँ तल्लो घरहरू भयो, यतापट्टि चाहिँ गोकर्ण दाईहरूको चाहिँ।
गइसक्यो।
अगाडि अगाडि गयो होला।
यो परालको कुनी हो भने यही हो सानो ल्याएर।
लगभग 5-7 मिनट हिँड्नु पर्यो है।
होइन, यो बाटोबाट धेरै हिँड्नु पर्यो।
7 मिनट? ए।
अस्ति हामी आएको बाटोबाट यति हिँड्नु परेको थिएन।
ए, धेरै त खासै छैन।
होइन, यति पनि थिएन भने अस्ति आउँदा त ठ्याक्कै बस पार्क थियो, बस पार्कबाट यस्तो
यहाँसम्म आएको छ, यति पनि नहिँडे त त्यो कन्ट्री साइडै आएको भएन नि।
हिँड मामु, हिँड।
बिस्तारै होइन, चिप्लो है क्या? होइन, छैन। तिनीहरू कहाँ पुगे? ए।
लट्ठीले घोच्ला है, लट्ठी।
उहाँ छ।
हुन त तिनीहरूले देखा भएर 100 रुपियाँले देखाएको छ के अरे। ओ सामान्य।
भुइँमा हेर है, एकदम चिप्लो छ।
सामान्य त कहाँ हो कहाँ हो।
म चिप्लो पख न मामु।
सिन खिच्यो नि।
पछाडि नि यसो फर्काउनु त है तेरिका।
त्यो त फर्काइदियो भने।
सेल्फी पनि खिच नि, सेल्फी।
पछाडि फर्काइदियो भने।
यो होइन।
यहाँ तेरिका भइसक्यो।
फोटो सेसन पनि हुँदैछ यहाँ बेला बेलामा।
कति राम्रो आयो। यस्तो पो खिच्नुपर्छ त।
ल।
बाख्रा बाटो खिचेको थिएँ नि तेरी आमाले, यो कुन ठाउँ हो चिन त भनेर राखेको थियो। मलाई त मुरमुरिएर
होइन, धेरै ठाउँ।
ऊ यो रुखको बिरुवाबाट हाम्रो सुरु भयो अरे। ल हेर, यहाँबाट हाम्रो सुरु भयो अरे। ल। ओ वाउ, यताबाट पुरै तलसम्मै हो अरे।
हाम फाल्यो भने कसैले केही भन्दैन।
कसैले केही भन्दैन। यो यहाँबाट यति, यो माथिको चाहिँ होइन क्यारे, यो बाटोभन्दा मुनिदेखिको तलसम्मै छ। ल हेर, वाउ। ल, लाइफमा फर्स्ट टाइम पुर्ख्यौली थलो।
च्वाट्ट काटेर लाने है।
मेरो हेर, यो माथिको चाहिँ अरूको हो, हाम्रो होइन।
हो, यो हल्काको यहाँ माथिल्लो।
I can not imagine. हो, जहिले पनि कुकुर आउँछ। ए।
किनकि म छु नि त।
हेर सानो।
हामीभन्दा अगाडि होला।
एभ्रिथिङ।
यही घरको रहेछ है क्या।
के हो त यो? अदुवाबाट होइन त यो सबै?
खोइ, म त चिन्दिनँ।
अदुवाबाट होइन त यो? हो, यहाँ पनि छ।
ऊ पर हाम्रो पुतली भाउजू, उहाँहरू चाहिँ उहाँहरूको ससुराको पालादेखि नै यहीँ बसेको हाम्रो भाउजू, पुतली भाउजू। मैले त देखेदेखिको पुतली भाउजू त्यस्तै।
हाम्रो भाउजूहरूलाई हामीलाई भेट्नु मन लागेन, हामीलाई भेट्नु मन लाग्यो अनि आइन्। के बिलाप पऱ्यो नि हामी भाउजूलाई।
जाडो हुन्छ होला, हेर्नु, झाड परिसक्यो मेरो।
13 जना छौँ।
लौ न राया सागो त्यहाँ हामीले सम्झिरहेको छौँ।
मलाई चिनाएको छ कि छैन?
ए, त्यो कारण यो बनाएको।
को म? आमै, ल पुतली भाउजू।
खै त भोटु दाइ, खै त?
ल हेर, ल हेर, जो ऊ मुनिमा, ल हेर। यति त अब के मुनिमा ल हेर, हेर त्यहाँ गाईको बाछा पनि रहेछ।
मुनि मुनि
कुकुर पनि रहेछ भोटु दाइले।
यो बाछो चाहिँ नयाँ हो।
आयो भने त करै हुन्छ।
आफ्नै अकाउन्टले दुईचोटि सब्सक्राइब गरेँ।
तिमीले कहाँ एउटै अकाउन्टले दुईचोटि सब्सक्राइब गर्नु मिल्छ? के बोल्छौ?
एउटा अर्को अकाउन्ट बनाउन मिल्दैन भने।
राम्रै बुझाउनु पर्छ नि भने।
अहिले भैँसी छैन होइन?
हाम्रो भोटु दाइ।
अब यो ढोका तर्फमा नि उतै।
यो चाहिँ पुरानोमा भैँचालोले भत्काएर अनि यो यति थपेको।
आउनु नि त हाम्रोतिर आउनु, एउटा तल एउटा कोठा दिउँला बस्नु।
यो चाहिँ पुरानो घरको गाह्रो चाहिँ यही थियो अरे। यो डिलको यहाँसम्म थियो अरे पुरानो घरको मेन ओरिजिनल घर। अनि त्यो भत्किएपछि एउटा चाहिँ त्यही हो अरे भान्सा पुरानो घरको। अनि त्यो भत्केर उ गरेर रहेछ। यता सबै छ बारी। उता तल एउटा कुवा छ अरे आफ्नै जग्गामा खानेर छ। यता कता छ अरे। ल।
कति पालेको छ नि गाई बस्तु पनि।
यो सागको कोसेली हामीले लिएर जान लाग्यौँ। यो काउली त सानै रहेछ है, फलिसकेको छैन। यता छु। यो के को गुड रहेछ? निबुवा बिमिरो के हो?
Hi mom.
केरा।
Hi mommy.
सबै आँगनमा छ केराको बोट। यहाँ हाम्रै हो। एउटा दुईटा, उता एउटा छ के अरे तिनवटा, त्यहाँ बाख्रा।
त्यहाँ एउटा सानो चाहिँ गाई छ।
अँ, त्यो त बच्चा। सागको भाग अन्जु दिदी, रजी, गीत दिदी हो। यो पनि एउटा एउटा अब झर्न गाह्रो हुन्छ होला। यो भगटे होइन, यो निबुवा, निबुवा कि बिमिरो। ल हिँडौँ हामी अब यताबाट घर त्यही हो। अब हामी फर्क्यौँ कोसेली अलिअलि लिएर सागहरू।
फर्किँदैछौँ।
हामी फर्किँदैछौँ। ल हिँड्नु ल। अब त्यहाँबाट साग निबुवा अनि के के रे, के के अनि फर्सी।
साग निबुवा, कागती फर्सी चाहिँ एउटाको सातजनालाई भाग लगायो।
अँ, थोरै भयो तर अब ठिकै छ। कोसेली हामी यस्तो भयो, धेरैजना आयौँ अनि त्यही भएर पनि धेरै घरबाट आएको भएर सातवटा घरबाट भयो, त्यही भएर भाग लाउन अलि पहाड पहाड पनि होइन, तराई नि होइन, खोइ के भित्री मधेस, भित्री मधेस। हजुर। हँ ल, मेरो हातै खाली छैन।
अनि म दिइहाल्छु मेरो। कस्तो छ?
अँ, राम्रो छ। त्यही फोटो भन्दा मेरो पाउनु।
अनि पछाडिको नि खिचिदेऊ त।
पछाडिको भिडियो।
भिडियो हो।
यसरी आउँदैछु त्यो अगाडिको डाँडा।
नहीं।
बाटो चाहिँ यही हो क्या, यहाँ भित्रसम्म आउने बाटो चाहिँ यहाँ छ। यो चाहिँ एकदम सानो बाटो, खोइ यो नचाहिएर पनि होला क्या, सानो बाटो। स्या स्या यति चाहिँ।
मलाई त त्यो म त उभिरहेको थिएँ।
हजुर, बेलैमा।
मम्मी पछाडि।
तिम्रो हेराइ राम्रो।
अनि खोइ त गीत आदि भयो।
किसानको देशमा आएर कविता बनाइदिनु।
छोरी बुहारी नाति नातिना
दिदी बहिनी।
सानो बाको अरे।
सानो बाको त छोरी नाति।
सानो भने बा, ए सबै बाकै छोरी नातिनी सबै हो, सानो बाकै सन्तान हो। ए सानो कहाँ गएको?
हाम्रो बहिनी यस्तो देखेकै छैन कि हाम्रो बहिनीले मुनि मुनि म्या बोक्यो कि।
त्यस्तो सरी नै होइन कि देखाएको छ यस्तो साह्रो त। अनि के भन्ठानेको?
के दिन्छ?
युरीले देखे बाटो ऊ सम्झ्या होइन।
आमैनी।
मम्मी ए अगाडि यताबाट आयौँ। अब गाडी यहाँ छ। सानो नगर्नु।
गोवा गोवा।
गोवा।
गोवा गोवा।
खै हाम्रो युरी खै, युरी चाहिँ एउटा कुरा गर्नु, एउटा कुरा छ, एउटा कुरा छ मेरो।
ए।
एउटा कुरा छ।
खै ल किसान पार्क। यो चाहिँ केवलपुरे किसान, केवलपुरे किसान हाम्रो बाको साथी, उहाँ चाहिँ लेखक अनि केवलपुरकै हो उहाँ, त्यही भएर उहाँलाई केवलपुरे किसान भनेको। हाम्रो हजुरबुवा भनौँ, बाको साथी, एकदम बेस्ट फ्रेन्ड। हाम्रो घरमा पनि धेरैचोटि नै आउनुभएको छ।
ए रजनीका बिया।
ल, यो किसान पार्क भनेको चाहिँ ठुलो पोखरी रहेछ।
यहाँ यसरी राख न ल।
हामी चाहिँ बद्रीधाम आइपुग्यौँ। अब let's see यहाँ चाहिँ कहाँसम्म खिच्न दिन्छ, म हजुरहरूलाई देखाउँछु। कताबाट जाने हो? उता भर्याङ उक्लिने रहेछ नि त। त्यो भ्याली हो त, ऊ धरहरा। यहाँबाट त भ्याली कस्तो मजाले देखिँदो रहेछ धरहरा। ए
यसो के खिच्ने होइन नि।
ल आऊ सानी आऊ।
यहाँबाट होला नि माथि जाने त।
हो,
ओर्ले मोर्ले।
केही हुँदैन, खाली भएको बेलामा केही हुँदैन।
ए ल त ल।
सूर्य डाँडाको बेलामा सूर्य डाँडा।
हटाइदियो भएको त हाम्रो बोली।
यिनीहरू हुन् क्या, जे पायो त्यो बोल्ने अनि बोली हटाइदियो भन्ने यस्ता छन्। स्या स्या हुँदो रहेछ त, स्या स्या, कस्तो स्या स्या भयो। First view. मन्दिर एकदम यस्तो राम्रो पाराले बनाएको छ। यहाँ बस्ने भजन मण्डलीहरू सबै गर्ने होला यस्तो छ। आया हेर्दै गर्नु, राम्रो मूर्तिहरू। हे त्यो कस्तो क्युट चराहरूको लागि, चरालाई यस्तो राम्रो बद्रीनाथ। यति धेरै स्पेस छ यहाँ, यताबाट पनि मिल्ने जानलाई। यहाँ सरस्वती भगवान हो कि होइन, ऊ दुर्गा स्पेस, कस्तो राम्रो मन्दिर। कस्तो राम्रो मन्दिर। रमाइलो छ?
रमाइलो एकदम।
एकदम रमाइलो भयो आज। कोइबलपुर गइयो, बद्रीधाम गइयो।
त्यही त।
होइन, अब नेक्स्ट कहाँ अरे हाम्रो? नेक्स्ट कहाँ? नेक्स्ट मन्थ बानेश्वर।
बानेश्वर।
त्यसपछिको?
त्यसपछि नगरकोट।
ल।